अगाडि दौडिने व्यक्ति सधैँ पछाडि रहेका मानिसहरूको आँखाको तारो बन्दछ। तपाई जति सफल हुनुहुन्छ, तपाईलाई विचलित पार्ने मौकाहरू पनि त्यति नै बढी हुन्छन्। तपाई जति माथि जानुहुन्छ, त्यति नै तल झार्नको लागि विभिन्न किसिमका योजनाहरू बनाइएका हुन्छन्। तपाई जति प्रेममा अगाडि बढ्दै जानुहुन्छ, घृणा गर्नेहरू पनि त्यति नै धेरै निस्कन्छन्। तब तपाई खुसी हुनुहोस्। जस्तै परमेश्वरको वचन 5:11 र 12 ले बताउँछ, धन्य हौ तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन् र सताउनेछन् र झुट बोलेर तिमीहरूका विरुद्धमा सब किसिमका खराब कुरा भन्नेछन्, तब रमाऊ, अत्यन्त खुसी हो, किनभने स्वर्गमा तिमीहरूको इनाम ठूलो हुनेछ। किनभने यसरी नै तिमीहरूभन्दा अघिका अग्रजहरूलाई, अगमवक्ताहरूलाई तिनीहरूले सताएका थिए। यदि ऐनाले मानिसको रूप होइन तर मानिसको चरित्र देखाउने भए कोही कसैले पनि ऐनालाई हेर्ने नै थिएनन्। त्यही कारणले गर्दा होला सायद आज चरित्र देखाउने परमेश्वरको पवित्र वचन मान्छेहरू हेर्न र पढ्न मन पराउँदैनन्। यो सत्य हो, शरीर मर्छ तर आत्मा सदा अजर र अमर रहन्छ। तर म हरेक दिन यो देखिराखेको छु, शरीर जिउँदैछ तर आत्मा मरिराखेको छ। शरीर जिउँदैछ तर आत्मा मरिराखेको छ। यो आत्मालाई बचाउनेवाला, यो आत्मालाई जगाउनेवाला को होला? तपाई शैतानको बहकाउमा नबहकिनुहोस्। त्यसले तपाईको अन्तिम सास फेर्ने बेलासम्म तपाईलाई बर्बाद पार्नु, परमेश्वरबाट अलग गर्नु, तपाईको आत्मालाई मार्नको लागि, नष्ट गर्नको लागि, नरकमा हाल्नको लागि हर समय कोसिस गरिराखेको हुन्छ। हामीले हाम्रो व्यवहारबाट विचार गर्नुपर्छ। हाम्रो राम्रो बोली वचनहरूबाट मानिसहरूलाई, परमेश्वरलाई, हामी परमेश्वरका मान्छे हौँ भनेर असल व्यवहारद्वारा प्रस्तुत गर्न सक्नुपर्छ। भनिन्छ नि, जिब्रोमा नै के लुकेको हुन्छ? जिब्रोले नै लडाईँ गराउँछ। जिब्रो नै के हो? आगो हो। जिब्रोमा लागेको घाउ त कहिले पनि निको हुन गाह्रो हुन्छ। तर थाहा छ तपाईलाई, जिब्रोले बनाएको घाउ कहिले निको हुँदैन। त्यसै कारण तपाई र मैले कहिले निको नहुने घाउ बनाउने प्रयास नगरौँ। यो जिब्रोलाई खराब कुराहरूमा प्रयोग हुन नदेऊ। पवित्र शास्त्रले हामीलाई बताउँछ, एउटा अत्यन्त सत्य कुरा सिकाउँछ, त्यो हो घमण्ड कहिले पनि नगर्नु। घमण्डदेखि सधैँभरि टाढा बस्नु। यो घमण्डले हामीलाई मानिसहरूसँग पनि र परमेश्वरबाट पनि एकदमै टाढा बनाउँछ। जीवन जिउने अवसरहरूमा हामी छौँ। आज हामी जीवनको पाइलाहरू बढाइराखेका छौँ। त्यसै कारण हामी फरक प्रकारले, फरक दृष्टिकोणले आफ्नो भविष्यलाई निर्माण गरौँ, आफ्नो पाइलालाई निर्माण गरौँ। के बोल्ने हो, बोल्नुभन्दा अगाडि यो बोली र वचन दिनुहुने त्यो ईश्वर परमेश्वरलाई हामीले पुकार गरौँ। हरेक कुराहरू गर्नुभन्दा अगाडि त्यो परमेश्वरलाई याद गरौँ, ताकि हरेक शब्द, हरेक विचार र हरेक हाम्रो जिउने जीवनयापनमा गर्नुपर्ने सम्पूर्ण कुराहरूमा परमेश्वरले नै हामीलाई निर्धारण गर्नुभएको होस्। भनिन्छ, मानिसको जीवन आफ्नो होइन, त्यही भएर मानिस आफैले निर्धारण गर्नु हुँदैन। यदि हामीले परमेश्वरलाई हाम्रो जीवन, हाम्रो भविष्य निर्माण गर्न दियो भने उहाँको वचनले बताउँछ, मेरो वचनले भन्छ, तिमीहरूलाई मैले कहिल्यै पनि नष्ट हुन दिने छैन, कहिल्यै नोक्सानी हुन दिने छैन, कहिल्यै पनि अनर्थ हुन दिने छैन, किनकि मेरा वचन तिम्रो उन्नति र भविष्य दिनका लागि हुन्। साँच्चै परमेश्वरको वचन हाम्रो निम्ति दियो र ज्योति आशा भविष्य दिनको लागि हो। त्यही भएको भएर हामीले यो जीवनबाट परमेश्वरलाई दिनुपर्ने सम्पूर्ण महिमा दिन सकौँ भनेर आज परमेश्वरले हामीलाई संसारमा जिउने जीवनशैलीबाट माथि उठाउनु भएको छ र यो अनुसारले जिउनु भनेर असल कुराहरू, असल विचारहरू, असल वचनहरू हाम्रो हृदयमा हालिदिनु भएको छ। त्यही भएर यो कुरालाई हामीले ध्यान दिउँ, विचार गरौँ, ताकि हाम्रो बोल्ने, जिउने हरेक कुराले परमेश्वरको महिमा ल्याओस्। हामीले एउटाले अर्काको भार उठाउँ, प्रार्थना गरौँ, समुन्नत र आत्मिक व्यक्ति बन्दै अरूलाई पनि सोही मार्गमा डोर्याउँ। हाम्रो अभिमान, हाम्रो योजना, हाम्रो अभियान यस्तो होस् कि ती मरिराखेको आत्माहरूलाई प्रभुको वचन सुनाएर उहाँकै अनुग्रहमा त्यो आत्मालाई जीवित पारौँ र परमेश्वरसँग मिलापमा ल्याउँ। हामी नभुलौँ कि हामी को हौँ भनेर। दोष लगाउनु कति पनि राम्रो कुरा होइन। हामीले दोष लगायौँ भने हामीले सायद परमेश्वरको होइन, शैतानको काम गरिराखेका हुनेछौँ। त्यही भएर हामी परमेश्वरको सन्तान भएको हुनाले, परमेश्वरकै पवित्र रगतले किनिएको हुनाले, परमेश्वरकै वचनद्वारा बाँधिएका हुनाले, परमेश्वरकै प्रिय सन्तान उहाँका छोराछोरी भएका हुनाले यस्तै गरौँ जुन कुरा परमेश्वरलाई मनपर्छ। मुखले मात्रै होइन, तर व्यवहार र अन्तरात्मादेखि नै परिवर्तन भएर परमेश्वरको स्वभावलाई धारण गरौँ र परमेश्वरको सत्यलाई प्रकट गराउँ। परमेश्वरको सत्यलाई यो मुखबाट मात्रै होइन, यो हृदय र यो काम र व्यवहार र चरित्रबाट प्रस्तुत गरौँ, ताकि सारा संसारले तपाईँ र ममा परमेश्वरको सद्गुणलाई पाएर हामीहरूद्वारा भएर उनीहरूको जीवनमा पनि स्वर्गमा बस्ने परमेश्वरलाई धन्यवाद दिने कारण बनोस्। परमेश्वरलाई धन्यवाद। हजुरहरू सबैलाई परमेश्वर।